दर्शकवृन्द, आशिका तामाङ पक्राउ परेकी छिन्। अभद्र व्यवहारको निवेदनका आधारमा महानगर प्रहरी वृत्त गौशालाले नियन्त्रणमा लिएको हो। सामाजिक सञ्जालमा आफूलाई पक्राउ गर्न प्रहरी आएको भिडियो राखेकी थिइन् तामाङले। पछिल्लो समय नेपालमा चौतर्फी व्यथिति रहेको र त्यो व्यथितिको भण्डाफोर गर्न भन्दै जर्मनीबाट नेपाल आएकी तामाङसहित उनको टिमले सार्वजनिक निकायमा भइरहेका व्यथिति र महँगीबारे प्रश्न उठाउँदै आएकी थिइन्। सोही क्रममा केही दिनअघि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा पुगेकी उनी र त्यहाँका कर्मचारीबीच नोकझोक समेत भएको थियो। उनीसहितको टिमले राष्ट्रिय सचेत नागरिक अभियान नामक संस्था बनाएर 77 जिल्लामा भइरहेका व्यथितिको भण्डाफोर गर्ने भन्दै सार्वजनिक आह्वान समेत गरेको थियो।